कालेबुङ जिल्लामा लाइब्रेरीयनको रिक्त पदको निम्ति जीटीएद्वारा परीक्षाको आयोजना गरिएको थियो। त्यसै परीक्षाको परिणामको आधारमा आज जीटीएले 4 जनालाई नियुक्ति पत्र प्रदान गर्यो। लालकोठीमा जीटीए प्रमुख कार्यपाल अनित थापाको कार्यालयमा डिप्युटी प्रमुख कार्यपाल सञ्चवीर सुब्बाको बाहुलीबाट उनीहरूलाई नियुक्ती पत्र प्रदान गरियो। नियुक्ती पत्र प्रदान गरिएको समय जीटीए प्रमुख कार्यपाल अनित थापा लगायत कार्यकारी सभासदहरूको उपस्थिति रहेको थियो। नियुक्ती पत्र पाउनेहरूमा विद्या छेत्री, अविनाश खवास, सृजन सिंह अनि दिछेन योङजम लामा रहेका छन्। धेरै लामो अन्तरालमा जीटीए क्षेत्रको विशेष गरी कालेबुङ जिल्लामा रहेको लाइब्रेरीयनको रिक्त पदहरूमा नियुक्ति भएको छ।
नवयुवक सङ्घ रुरल लाइब्रेरी।
टिस्टामा। मेरो।
यता आऊ तिमी। विकास तिम्रो कहाँ पऱ्यो जिटिएमै हो? यता कुन ठाउँमा? दिप्चाङ
अलिक टाढा हो सर यो।
गोरुबथानपट्टि हो क्या हो?
हजुर सर।
ए, टाढा रहेछ। पछि मिलाउँछु ल।
अनि अविनाश खवास, छोटा भालुखोप।
त्यहाँनिर त्यहाँको सभासदहरूलाई मिलाइदिनु हुन्छ। अब आज पनि भ्याउँदैन, भोलि दुईजना।
डबल।
अविनाश। अनि लाइब्रेरी छाड्दैसम्म त हुन्छ। कालेबुङमा चाहिँ अलिक ढिलो भने टेक्निकल जानु टिस्टाको त भ्याउने त आज जोइन गर्नु नि तिमीहरूले।
आज नै भयो।